महादेवको मन्दिरमा चाहिँ क्रिश्चियन महिलाले पुरै पिसाबहरू चाहिँ छर्किएर अपवित्र बनाउनको लागि गरिएको कार्य। तपाईहरुलाई यो सुन्दाखेरि विश्वास नलाग्न सक्छ। यो यति बेला नेपालमा भएको सत्य तथ्य घटना रहेको छ। यो घटना नागार्जुन नगरपालिका वडा नम्बर 5 त्यो आदेश्वर महादेव मन्दिरमा एकजना 61 वर्षकी महिला, उहाँको नाम रहेको छ, तपाईहरुले तस्बिरमा देखिरहनु भएको उहाँ महिलाको नाम मिठु तिवारी गर्तौला हैन। उहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सुकेधारामा बस्ने गर्नुहुँदो रहेछ। उहाँले चाहिँ पटक पटक गएर आदेश्वर महादेव मन्दिरमा चाहिँ पिसाब भरेर, बोतलमा पिसाब भरेर लिएर गएर चाहिँ पिसाब छर्किएर त्यहाँबाट जाने क्रममा चाहिँ त्यहाँ स्थानीयहरूले देखेपछि प्रहरीलाई खबर गर्दाखेरि चाहिँ एकपटक दोस्रो पटक नभइकन चाहिँ तेस्रो पटकमा प्रहरीले फुटेजहरू सबै चेक गरेर तेस्रो पटकमा चाहिँ उहाँलाई चाहिँ रङ्गे हात पक्राउ गरेर चाहिँ यति बेला प्रहरी वृत्त स्वयम्भूमा चाहिँ हैन उहाँलाई राखिएको जानकारी प्राप्त भएको छ। यो खबर चाहिँ यो सीसीटीभी फुटेजमा चाहिँ प्राप्त भएको यो दृश्यहरू तपाईहरुले यो पछाडि भिडियोमा देखिरहनु भएको छ नि, यो दृश्यहरू चाहिँ प्रहरी वृत्त स्वयम्भूले उपलब्ध गराएको चाहिँ यो फुटेज हो। भनेपछि नेपालका चाहिँ क्रिश्चियनहरूले यति धेरै घृणा चाहिँ किन नेपालीहरूको आस्थामाथि गरिरहेका छन् हैन? बहुसङ्ख्यक नेपालीहरूले मान्ने मठ मन्दिरहरूमा चाहिँ यसरी पिसाब छर्कने, केही समय अगाडि चाहिँ एकजना इसाई पास्टरले मन्दिरमा गएर दिसा पिसाब गर्ने घटना सार्वजनिक भएको थियो, तपाईहरुलाई अवगत छ वा छैन? त्यसको केही समयपछि, केही महिनापछि चाहिँ यस्तै इसाई पन्थमा लागेका एकजना व्यक्तिले चाहिँ मन्दिरमा गएर चाहिँ मूर्तिहरूमा चाहिँ ड्याङ्की ड्याङ त्यो गलले हिर्काएर त्यो फुटाउन लागेको थियो, त्यो घटना पनि बाहिरिएको छ। अब अहिले चाहिँ यसरी इसाईमा चाहिँ लागेका महिलाले चाहिँ अब मन्दिरलाई चाहिँ अपवित्र बनाउन चाहिँ यसरी पिसाब अब छर्कने, पिसाब फ्याँक्ने। अब हेर्नुहोस् त यहाँ देश कतातिर जाँदैछ हैन? नेपाल धर्मनिरपेक्षता भएसँगै चाहिँ यसरी इसाईहरूले चाहिँ नेपालीहरूका चाहिँ आस्थामाथि यसरी प्रत्यक्ष रूपमा चाहिँ यसरी प्रहार गरिरहेका छन्। देश कतातिर जाँदैछ? धार्मिक द्वन्द्वतिर देश जाँदै छैन। नेपालका बहुसङ्ख्यक आस्था बोकेका सनातनीहरू हिन्दू, बौद्ध, किराँत, बौद्ध, जैनले चाहिँ कुनै पनि चर्चमा गएर यस्ता क्रियाकलाप गरेको आजसम्म तपाईँहरूले रेकर्ड देख्नुभएको छ? कहीँ चाहिँ यस्तो रेकर्ड तपाईँहरूले सुन्नुभएको छ? हेर्नुहोस् त, एकपछि अर्को गर्दै मठ मन्दिरहरूमा चाहिँ यस्ता क्रियाकलापहरू किन दोहोरिरहेको छ? बाइबलको त्यो पदले शैतानहरूले पुज्ने चाहिँ ती ढुङ्गाका मूर्तिहरू चाहिँ तोड्नुपर्छ, फोड्नुपर्छ भनेको उपज त होइन। र उनीहरूको चर्चमा सिकाइएको चाहिँ हाम्रा चाहिँ आस्थाहरूमाथि चाहिँ धावा बोल्नुपर्छ हैन, मूर्ति पूजकहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर बाइबलमा राखिएको पदहरू पढाएको उपज त होइन। तपाईहरुलाई के लाग्छ? तपाईहरुको विचार तल कमेन्टमा बताउनु होला है त।